नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। मार्च 2017 भित्र पहाडमा पञ्चायत चुनाव गरिनुपर्ने उच्च न्यायालयको निर्देश रहेको कृषक कल्याण संगठनको भनाई। कालेबुङ महाविद्यालयमा आजबाट राष्ट्रिय मूल्याङ्कन संस्थाको 3 दिवसीय भ्रमण सुरु। अनि कालेबुङ एससीजीएम कोर्टको वार्षिक आम सभासँगै विदाई कार्यक्रम सम्पन्न। दार्जिलिङ पहाडका तीनै महकुमाहरूमा आगामी मार्च 2017 भित्र पञ्चायत चुनाव गरिनुपर्ने उच्च न्यायालयले निर्देश दिएको कृषक कल्याण संगठनका मूल सचिव विष्णु छेत्रीले बताएका छन्।
अब यहाँ पञ्चायतको चुनाव धेरैले नै गर्छन्, राजनीतिक पार्टीहरूले त त्यो हामीलाई दिव्य सपना पनि देखाउँछन्, तर साँच्चै नै यसको न्यायको लागि र यसलाई के अरे ग्रामीण क्षेत्रमा न्याय पाउनुपर्छ भनेर चाहिँ तपाईँको हामीले एउटा पनि तपाईँ राजनीतिक पार्टीहरूलाई चाहिँ देख्न सकेनौँ। र हालैमा आएर विशेष 15/7/2016 मा आएर उच्च न्यायालयले एउटा अर्डर चाहिँ तपाईँको दियो, जसमा चाहिँ दार्जिलिङ पहाडमा दुई स्तरीय पञ्चायत चुनाव चाहिँ गराउनु भनेर चाहिँ राज्य सरकारलाई एक्चुअली भर्डिक्ट चाहिँ तपाईँको मार्च 2017 मा उहाँले दिने भएको छ र मार्चभित्रमा चाहिँ पञ्चायत चुनाव गरेन भने चाहिँ उच्च न्यायालयले चाहिँ भर्डिक्ट नै दिने भएको छ। तर राज्य सरकारले विशेष अहिले हालैको अन्तिम जुन चाहिँ हाम्रो के अरे कोर्टको आवसमा चाहिँ राज्य सरकारले चाहिँ हामी पञ्चायत चुनाव गराउँछौँ भनेर चाहिँ प्रतिश्रुति, लिखित प्रतिश्रुति दिएको हुनाले अहिले भर्डिक्ट दिएको छैन, तर अर्डर चाहिँ पेस गर्यो। मार्चभित्र चाहिँ दार्जिलिङ पहाडमा विशेष 3 वटा कालिम्पोङ, दार्जिलिङ र खरसाङमा चाहिँ दुई स्तरीय पञ्चायत चुनाव गर्नुपर्छ।
कालेबुङ महाविद्यालयमा आजबाट न्याक अर्थात् राष्ट्रिय मूल्याङ्कन संस्थानको 3 दिवसीय भ्रमण सुरु भएको छ। कालेबुङ महाविद्यालयमा आजबाट न्याक अर्थात् राष्ट्रिय मूल्याङ्कन संस्थानको 3 दिवसीय भ्रमण सुरु भएको छ। विशेष गरी यस संस्थानले महाविद्यालयमा आएर महाविद्यालयको 5 वर्षभित्रको विभिन्न गतिविधि साथै कार्यप्रणालीहरूको जायजा लिन्छ भने महाविद्यालयको पाठ्यक्रम, शिक्षण प्रणाली लगायत अन्य विभिन्न कार्यक्रमहरूको मूल्याङ्कन गरी महाविद्यालयलाई राष्ट्रिय स्तरको ग्रेड प्रदान गर्दछ, जसमा कालेबुङ महाविद्यालयले विगत 2006 मा यसै संस्थाद्वारा ग्रेड बी प्राप्त गरेको थियो। यसरी आजबाट 3 दिवसीय रूपमा राष्ट्रिय मूल्याङ्कन संस्थानका 3 प्रतिनिधिहरू चेयरपर्सन प्रोफेसर एपी पाधी, संयोजक प्रोफेसर एचएस सान्दु अनि सदस्य डाक्टर कुलजारीलाल दुबेले महाविद्यालयको विभिन्न विभागहरूको निरीक्षण गरेका छन्। यसरी प्रत्येक 5-5 वर्षमा हुने यस सर्वेक्षण तथा निरीक्षणमा 2006 पछि 2011 मा भने पहाडको राजनैतिक स्थिति साम्य नभएको कारण हुन सकेन। यसर्थ आजबाट उक्त टोलीले कालेबुङ महाविद्यालयमा भ्रमण गरेको बताउँदै महाविद्यालयको पक्षबाट आफूहरूले तयार पारेका महाविद्यालयको पाठ्यक्रमदेखि लिएर शिक्षण पद्धति, विद्यार्थीसँगको सम्बन्ध, महाविद्यालयमा हुने संगोष्ठीहरू, शोध कार्य लगायत अन्य विभिन्न सामाजिक कार्यक्रमहरूको विवरणात्मक पुस्तक महाविद्यालयले उक्त टोलीलाई दिइसकेको महाविद्यालयका प्राचार्य डाक्टर आरपी ढकालले बताएका छन्।
उहाँहरूले यसरी कलेज घुम्दा चाहिँ प्रिन्सिपल बस्नु पाउँदैन, उहाँहरूले इन्डिपेन्डेन्टली स्वतन्त्र रूपमा घुम्नुहुन्छ। जहाँ जहाँ उहाँहरूलाई जानु मन लाग्यो टोयलेट पनि पस्नुहुन्छ, जहाँ जहाँ उहाँहरू बस्नु जानुहुन्छ, इन्क्वायरी गर्नुहुन्छ। अनि उहाँहरूले 2 तारिक चाहिँ एक्जिट प्रोग्राम हुन्छ हाम्रो। उहाँहरूले 2 तारिक चाहिँ हामीलाई एउटा रिपोर्ट बनाउनु भएको हुन्छ, त्यो रिपोर्ट मसँग डिस्कस गर्नुहुन्छ। अनि मेरो पनि त्यहाँ सन्तुष्टता भइसकेपछि चाहिँ अनि त्यहाँदेखि त्यो रिपोर्टमा हामी सबले सही गर्छौँ र उहाँहरू फर्किनुहुन्छ। र उहाँहरू गइसकेर 1 महिना 2 महिना बादमा चाहिँ हामीले एउटा ऱ्याङ्क पाउँछौँ। ए पाइन्छ कि बी प्लस पाइन्छ कि बी डबल प्लस पाइन्छ कि, त्यो डिपेन्ड गर्छ उहाँहरूको के दृष्टि हुन्छ उहाँहरूको हेर्ने। त्यो यसैलाई चाहिँ ऱ्याङ्क भनिन्छ खासमा।
कालेबुङ एससीजीएम कोर्टमा आज वार्षिक साधारण सभा सम्पन्न भएको छ भने सभा पश्चात विदाई कार्यक्रम पनि सम्पन्न भएको थियो। कालेबुङ एससीजीएम कोर्टको आज वार्षिक साधारण सभा सम्पन्न भएको छ भने सभा अन्तर्गत एससीजीएम कोर्ट कालेबुङ समितिको पुरानो समिति विघटन गरी नयाँ समिति गठन गरिएको छ। नवगठित समितिका सभापति विकास गजमेर, उपसभापति मोइन उद्दिन, सचिव विकास प्रधान, सहसचिव सचिन ढुङ्ग्याल, कोषाध्यक्ष केसाङ शेर्पा रहेका छन्। यसरी नै आजको वार्षिक सभापछि विदाई कार्यक्रम पनि सम्पन्न भएको थियो। विगत 15 फरवरी 1990 देखि कालेबुङ एसिजिएम कोर्टमा क्लर्क इन्चार्ज तथा बडी आमाको पदमा रहेर सेवा पुर्याउँदै आइरहेकी मिङमा छिरिङ भोटियालाई समितिले आज सश्रद्धा विदाई जनाएको छ। कार्यक्रममा एसिजिएम कोर्ट दार्जिलिङ कालेबुङका सम्पूर्ण पदाधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रम अन्तर्गत समितिको पक्षबाट प्रशस्ति पत्र अनि माल्यार्पण गरी भोटियालाई सश्रद्धा विदाई जनाइएको थियो।
आ गया ना? आज खुला है? खुला तो नहीं आज? कल कर दी। वहाँ सुबह हमको मुलाकात हुई थी, मैंने वो थोड़ा वॉकिङ के लिए गया था।
कार्यक्रममा मनोरञ्जनात्मक प्रस्तुतिहरू पनि पेश गरिएको थियो। कार्यक्रमबारे कपिस्ट अफ एसिजिएम राजेन भित्रीकोटीले बताएका छन्।
Senior most staff Mrs Mingma Tshering भोटियाको लङ टेन्युर अफ सर्भिसको रिटायरमेन्ट पनि भएको कारणले गर्दाखेरि यहाँ हामीले यो कालिम्पोङ कोर्ट इम्प्लोइज एसोसिएसनले चाहिँ आज नै उहाँको यो विदाई समारोह पनि हामी सबैजना भेट भएर चाहिँ उहाँलाई यो आजको विदाईमा चाहिँ उहाँलाई एउटा टोकन अफ लभ र प्रशस्ति पत्र र कुनै एउटा भेटहरूको दिनको लागि हामी यहाँ सबै इम्प्लोइजहरू भेट भएका थियौँ है। र
क्षेत्रका कृषकहरूमा कृषिप्रति थप प्रेरणा प्रदान गर्ने उद्देश्यले कृषक कल्याण सङ्गठनले कोटेबारी सब्जी उत्पादन प्रतियोगिताको आयोजना गरेको छ भने आज सङ्गठनले कृषकहरूलाई बिजन बिरुवा वितरण गरेको छ।
यस प्रतियोगितामा उनीहरूले अंशग्रहण गरेका छन्, उनीहरूलाई चाहिँ हामीले निःशुल्क यसलाई वितरण गरेका छौँ, ताकि एउटा होमा होस्टे उनीहरूले गर्दै गरेको एउटा प्रयासमा अझै राम्रो उनीहरूकोमा एउटा ऊर्जा स्थापित होस् भनेर चाहिँ यो आज प्रदान गरेको छौँ। र यसमा मोटामोटी 2200 तपाईँको कृषकहरू यो प्रतियोगितामा जोडिएका छन्। र आज यो यसलाई तपाईँको कालिम्पोङ कृषक कल्याण समितिले आयोजना गरे पनि धेरैवटा पक्षमा चाहिँ विशेष राष्ट्रिय कृषि अनि ग्रामीण विकास ब्याङ्कले पनि सहयोग गरेको छ। त्यस्तै प्रकारले यसलाई भारतवर्षभरि फैलाउनको लागि र कृषकहरूको माझ पुर्याउनको लागि डिडी किसानले तपाईँको विशेष प्रचार प्रसारमा सहयोग गरेको छ। र अर्को चाहिँ छ तपाईँको सिद्धगरी सात्विक र यसले चाहिँ विशेष बिउ बिजनहरू कृषकहरूलाई कतिवटा के अरे क्षमता विकास ट्रेनिङहरू त्यसको लागि सहयोग गर्दैछ।